हेलमेट बिना बुलेट मोटरसाइकल चलाएको यो भिडियो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको हो। सामाजिक सञ्जालको भ्युजको दुनियाँमा रम्ने जमाना भएकाले उनका प्रमुख स्वकीय सचिव प्रयागराज खनालले उक्त भिडियो टिकटकमा पोस्ट गरिदिए। उनले चाहे जस्तै भिडियोमा केही भ्युज पनि आउन थाल्यो। तर भिडियो भाइरल भएपछि भ्युजसँगै ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै आलोचना भएपछि मुख्यमन्त्री शाह कारबाहीको भागीदार बनेका छन्। मुख्यमन्त्रीको यो कार्यको चौतर्फी विरोध भएपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक रेशम आचार्यको नेतृत्वमा रहेको टोली मुख्यमन्त्री निवासमै पुगेर सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मुख्यमन्त्रीलाई पहिलो पटक भन्दै 500 रुपैयाँ जरिवाना सहितको चिट थमाएको छ।
फोटो खिच्नु न यार, तपाईँहरू आउनुहोस्, तपाईँको पनि फोटो निस्कियोस् न यार। मुख्यमन्त्रीलाई चिट काट्ने अफिसर त कडा अफिसर मान्नुपर्छ नि फेरि।
मुख्यमन्त्री शाह मात्रै होइन, यसअघि अन्य भिआइपी र सांसद पनि ट्राफिक प्रहरीको फन्दामा परिसकेका छन्। सभामुख डोलप्रसाद अर्याल चढेको गाडीसहित त्यसको अघि पछि रहेका सवारीले लेन क्रस गरी नियम उल्लङ्घन गरेपछि सिंहदरबारमै पुगेर ट्राफिक प्रहरीले 3वटा गाडीलाई चिट काटेको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राईले मोबाइलमा भिडियो बनाउँदै मोटरसाइकल चलाएपछि उनी ट्राफिक प्रहरीको निशानामा परे। त्यसैले उनलाई लापरवाहीपूर्वक सवारी चलाएको कसुरमा 500 रुपैयाँ जरिवाना तिराएर कारबाही गरियो। अझ रोचक कुरा त के छ भने फुटपाथमा सवारी चलाउँदा स्वयं ट्राफिक प्रहरी आफै पनि कारबाहीको भागीदार बनेका छन्।
ट्राफिक सर, हाम्रो यताबाट बाइक चलाएर जान चाहिँ भएन है। ट्राफिक नियमको पालना ट्राफिक सरबाट गरौँ।
नमस्कार। उल्लेखित भिडियोको सवारी साधन फुटपाथमा चलाउने सवारी चालक म नै हो। मेरो उक्त कार्यको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि लापरवाहीपूर्वक सवारी चलाएको कसुरमा ममाथि नियमअनुसार कारवाही भएको छ। मेरो गल्तीप्रति सम्पूर्ण नागरिक समक्ष हार्दिक क्षमायाचना गर्दछु।
नेपाल प्रहरीले ट्राफिक नियम उल्लङ्घन गरी सवारी साधन चलाउनेहरूलाई धमाधम कानुनी दायरामा ल्याइरहेको छ। नयाँ सरकार बनेसँगै ट्राफिक प्रहरीको सक्रियता व्यापक बढेको छ, जसले गर्दा आम सर्वसाधारणदेखि भिआइपीसम्म कारबाहीको भागीदार बनिरहेका छन्। विगतमा आम नागरिकप्रति मात्र निर्मम भएर प्रस्तुत हुने ट्राफिक प्रहरीको निशानामा अहिले नेता, सभामुख र स्वयं ट्राफिक प्रहरीहरू नै परिरहेका छन्। नेपाल प्रहरीको आधिकारिक सामाजिक सञ्जालमा यस्ता सामग्री प्रशस्तै भेटिन्छन्, जसमा ट्राफिक नियम पालना नगर्नेदेखि ड्युटीमा खटिएका ट्राफिक प्रहरीलाई दुर्व्यवहार गर्नेसम्मलाई कारबाही गरिएको छ। नेपाल प्रहरीको फेसबुक पेजदेखि टिकटक जस्ता प्लेटफर्ममा जेनजी युवाले रुचाउने मिम शैलीमा यस्ता रिल्सले भ्युज मात्रै बढाएको छैन, सचेतना पनि फैलाइरहेको छ।
Can we skip to the good part?
म गाडी गुडाउँदै, म धुलो उडाउँदै, हामी हेरेको हेरे।
Can we skip to the good part?
प्रहरीको उच्च निकाय हेड अफ गृह मन्त्रालय भएकाले गृहमन्त्री सुदन गुरुङको अग्रसरतामा चार पाङ्ग्रे सवारी, निजी र सार्वजनिक गाडीहरूमा कालो सिसा वा स्टिकर निषेधमा पनि कडाइ गरिएको छ। कालो सिसा वा स्टिकर हटाउने अभियान नै थालिएको छ। परिणामस्वरूप असार 13 गतेदेखि बिहिबारसम्म 242वटा कालो स्टिकर टाँसिएका सवारी कारबाहीमा परिसकेका छन्। यसको सुरुवात स्वयं गृहमन्त्री गुरुङको सवारीको कालो स्टिकर हटाएर भएको थियो। असार 15 गते काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले गृहमन्त्री गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठको गाडीको सिसामा रहेको कालो स्टिकर हटाएको थियो। कालो स्टिकर टाँसिएका अपारदर्शी सवारी साधन प्रयोग गरी लागु औषध ओसार पसार, हुन्डी, अवैध हतियारको ढुवानी, सुन तस्करीदेखि अपराधीको आवत जावतसम्म हुने गरेको निष्कर्षसहित यस्ता सवारी साधनमाथि कडाइ गरेको हो। प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 को दफा 136 मा रङ्गीन सिसा प्रयोग गर्न नपाइने प्रावधान छ। उपदफा 1 मा कुनै पनि सवारीमा बाहिरबाट भित्र नदेखिने गरी रङ्गीन सिसा राख्न वा सिसामा अन्य कुनै वस्तुको प्रयोग गरी रङ्गीन बनाउनुलाई कानुन विपरीत मानिएको छ।
तपाईँको उच्च पदस्थ पदाधिकारीले पनि पाउँदैन। खोइ त गृहमन्त्रीजीले त झिक्नुभयो त, गृहमन्त्रीजीले अन्य मिनिस्टरहरूले त हामीले झिकेकै देखिरहेछौँ त, झिक्नुभयो त होइन। जुन के अरे कानुनले तोक्या छ नि उहाँहरूले मात्रै राख्न पाउनुहुन्छ, अरूले चाहिँ नि पाउँदैनन्। अब तपाईँलाई मैले त्यही एक्जाम्पल त गृहमन्त्रीजीकै दिएँ नि, उहाँले सिसा त मलाई लाग्छ पूर्ण रूपले कार्यान्वयन सरकारले गर्छ।
2067 माघ 26 गते सर्वोच्च अदालतले सार्वजनिक सुरक्षा, अपराध नियन्त्रण तथा सडक सुरक्षालाई ध्यानमा राख्दै कानुन विपरीत लगाइएका काला सिसा हटाउने व्यवस्था कार्यान्वयन गर्न सरकार र सम्बन्धित निकायलाई आदेश दिएको थियो। आदेशमा राष्ट्रपति र प्रधानमन्त्रीले प्रयोग गर्ने सवारीमा भने कालो सिसा प्रयोग गर्न सकिने उल्लेख छ। पैदल यात्री र सवारी चालकसम्मलाई 500 देखि 1 लाख रुपियाँसम्म जरिवाना गराउने गरी नयाँ सवारी तथा यातायात सम्बन्धी कानुनको तयारी भइरहेको अवस्थामा ट्राफिक प्रहरीले पनि चेक जाँच र कारवाही प्रक्रियालाई कडाई गरिरहेको छ। नयाँ कानुनको मस्यौदा तयार हुँदै गर्दा यसमा व्यवस्था गरिएका जरिवानाका विषयलाई लिएर व्यापक आलोचना पनि भइरहेको छ। यद्यपि विगतमा भिआइपीले गल्ती गर्दा जरिवाना तिराउनुभन्दा डराएर सल्युट ठोक्ने ट्राफिक प्रहरीहरू अहिले भने जरिवाना काट्न हौसिएका छन्। कानुनभन्दा माथि कोही छैन भन्ने मान्यतालाई ट्राफिक प्रहरीले पछिल्लो समय व्यवहारबाटै पुष्टि गरिरहेको छ। भिआइपी होस् वा सर्वसाधारण, नियम उल्लङ्घन गर्ने जोसुकैलाई कारबाहीको दायरामा ल्याउने यो अभियानले राज्यमा कानुनको शासनको प्रत्याभूति गराएको छ। विगतमा जस्तै ठुलालाई चैन, सानालाई ऐनको परिपाटी अन्त्य गर्दै प्रहरी प्रशासनले देखाएको यो दृढताले सडक सुरक्षा र अनुशासन कायम राख्न महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।